मलाई आशा छ तपाईँहरूसँग बाइबल छ। तपाईँसँग भएको बाइबलमा मर्कुसको सुसमाचार अध्याय 1मा पल्टाउन सक्नुहुन्छ। हामीले निरन्तर मर्कुसको सुसमाचारबाट हेरिरहेका छौँ। मर्कुसको सुसमाचारको अध्याय 1को अन्त्यतिर छौँ। आज हामी मर्कुसको सुसमाचारको अध्याय 1को अन्त्यतिर छौँ। म हामी सबैजनाको निम्ति यस खण्डलाई पढ्न चाहन्छु। मर्कुसको सुसमाचार अध्याय 1 पदहरू 40देखि 45। तपाईँसँग बाइबल छैन भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। म हामी सबैजनाको निम्ति पढ्नेछु 40देखि 45सम्म। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो। र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। आमेन। तपाईँहरू निरन्तर हाम्रो सङ्गतिमा आइरहनु भएको छ भने हामीले मर्कुसको सुसमाचारबाट वचन प्रचार सुनिरहेका छौँ र आज हामी मर्कुसको सुसमाचारको अन्तिम खण्डमा छौँ। यसअघि हामीले परमेश्वर ख्रिस्ट येशूले गर्नुभएको आफ्नो सेवकाईको सुरुवातको बारेमा हामीले हेरिसकेका छौँ। अनि येशूले निको पार्नुभएको घटनाहरू पनि हामीले हेरिरहेका छौँ। येशूले अशुद्ध आत्मा निकाल्नुभएको घटनाको बारेमा पनि हामीले हेरिसकेका छौँ। र येशूले पत्रुसको सासू जो ज्वरोले तलिएकी थिइन् उसलाई निको पार्नुभएको घटना पनि हामीले हेरेका छौँ। सो आज हामी अध्याय 1 को 40, सो आज हामी प्रभुको अनुग्रहमा अध्याय 1लाई सिद्धाउनेछौँ, अध्याय 1लाई। सो योभन्दा अगाडि येशूले पत्रुसको सासू जो ज्वरोले तलिएको थिए उसलाई निको पार्नुभएको घटना हामीले हेरेका थियौँ। र यस घटनामा आउँदै गर्दा पदहरू 40देखि 45सम्म येशूले अर्को एउटा अचम्मको काम गर्नुभएको छ। येशूले अर्को एक रोगीलाई निको पार्नुभएको छ यहाँ। सो यस खण्डमा येशूले कुष्ठरोग वा कोरी लागेको रोगीलाई, कोरीलाई निको पार्नुभएको छ। पदहरू 40देखि 45सम्म बुझ्नको लागि सहज होस् भनेर मैले यसलाई दुईवटा खण्डमा विभाजन गरेको छु। सो दुईवटा खण्डहरू बुझ्न सहज होस् भनेर। पहिलो चाहिँ पद 40मा जुन मैले अघि पढेँ, पद 40, मानिसको बिन्ती। यहाँ चाहिँ मानिसको बिन्ती छ। कुष्ठरोगीले प्रभु येशू ख्रिस्टलाई गरेको बिन्ती वा परमेश्वरलाई गरेको बिन्ती तपाईँ र मैले देख्न सक्छौँ। अनि दोस्रो 41देखि 45मा चाहिँ परमेश्वरको शक्ति र अधिकार हामी देख्न सक्छौँ। सो पहिलो बुँदा हामी हेर्नेछौँ पद 40 मानिसको बिन्ती, तपाईँले लेख्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। र दोस्रो चाहिँ 41देखि 45सम्म परमेश्वरको शक्ति र अधिकार। मानिसको बिन्ती, परमेश्वरको शक्ति। मैले तपाईँलाई भने कि हामी मर्कुसको अध्याय 1 को अन्त्यतिर आइरहेका छौँ। सो मर्कुसको अध्याय 1 को अन्त्यतिर आउँदै गर्दाखेरि मुख्यतया तीनवटा अचम्मका काम येशूले गर्नुभएको घटना हामीले देख्न सक्छौँ अध्याय 1मा चाहिँ। पहिलो चाहिँ येशूले अशुद्ध आत्मालाई निको पार्नुभएको, अशुद्ध आत्मालाई लागेको मानिसलाई निको पार्नुभएको छ।
यसको अर्थ चाहिँ अशुद्ध आत्मा निकाल्नु भएको छ र ऊ अब अशुद्ध आत्मालाई नियन्त्रण गर्नुभएको घटना हामी देख्न सक्छौँ। अनि दोस्रो चाहिँ येशूले पत्रुसको सासू जो ज्वरोले तला परेको थिइन् उसलाई निको पार्नुभएको छ। र यो घटना आज हामीले हेर्दैछौँ जुन तेस्रो घटना, यहाँ चाहिँ येशूले कुष्ठ रोग लागेको मानिसलाई निको पार्नुभएको छ वा चाहिँ शुद्ध पार्नुभएको छ। अनि मर्कुसको सुसमाचारमा मर्कुसले दिएको जोड चाहिँ उसले बारम्बार निरन्तर येशू ख्रीष्टको शक्ति र अधिकारको बारेमा बताएको छ। सो यो मर्कुसको पुस्तकको अहिलेसम्म हामीले हेर्दै गर्दाखेरि उसको एउटा जोड चाहिँ, सुसमाचारको जोड चाहिँ येशू ख्रीष्टको शक्ति र उहाँको अधिकारलाई राखेको छ केन्द्रमा र त्यसलाई जोड दिएका छन्। याद गर्नुहोस् तपाईँले, जब येशूले सभाघरमा शिक्षा दिन लाग्नुभयो, मानिसहरूले कस्तो प्रकारको प्रतिक्रिया देखाइरहेका छन्? जब येशूले शिक्षा दिन लाग्नुभयो सभाघरमा, मानिसहरूले भनिरहेका छन्, यो मानिसले त अधिकार भएको मानिसले जस्तो गरी सिकाउँछ, यस्तो त हामीले कहिले देखेको थिएनौँ, यो को, कहाँबाट आयो, कस्तो अधिकार छ यो मानिससँग? उनीहरूले भनेका छन् कि अशुद्ध आत्मा लागेको मानिस वा चाहिँ अशुद्ध आत्माले पनि यो मानिसले भनेको आज्ञा पालना गर्दछ। कस्तो प्रकारको शिक्षा र कस्तो प्रकारको मानिस। याद गर्नुहुन्छ उहाँको शिक्षा र शक्ति, येशूको शिक्षा र शक्तिको बारेमा मर्कुसले कुरा गरिरहेका छन् यहाँ। अनि येशूले सिकाउनु भएको शिक्षा सुनेर मानिसहरू अचम्ममा परिरहेका छन्। हामीले त्यस्तो शिक्षा त कहिले सुनेका थिएनौँ, कहिले पनि देखेका थिएनौँ। उनीहरू अचम्ममा परिरहेका छन्। यो केवल येशू प्रखर वक्ता भएको कारणले मात्र होइन, तर याद गर्नुहुन्छ उहाँले जब सिकाउनु भयो उहाँको शिक्षा र शक्ति सँगसँगै हामी देख्न सक्छौँ। उहाँले केवल कुनै मानिसले सिकाए जसरी मात्र सिकाउनु भएन, तर तपाईँलाई र मलाई मर्कुसले यो याद दिलाएका छन् कि उहाँले कुनै मानिस र धर्मगुरु जसरी मात्र सिकाउनु भएन, उहाँको शिक्षा अधिकारसँग आएको छ अनि उहाँको शक्ति यहाँ प्रदर्शन भएको हामी देख्न सक्छौँ। अनि यस खण्डमा पनि हामी त्यो देख्न सक्छौँ। येशूले सिकाउनु भएको छ र त्यो सिकाइ चाहिँ शक्तिका साथ आएको छ। येशूसँग अधिकार छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। सो दुईवटा बुँदा आज यस खण्डलाई बुझ्नको निम्ति हामी हेर्नेछौँ। सो क्रमशः पहिलो चाहिँ मानिसको बिन्ती पद 40, दोस्रो चाहिँ मानिसको शक्ति पदहरू 41 देखि 45। आउनुहोस् हामी सँगै हेरौँ। पद 40 म पढ्छु फेरि। अनि एकजना कुष्ठरोग रोगी उहाँकहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। यस खण्डको सुरुवातमा नै एकजना कुष्ठ रोगी वा कुष्ठ कोरी लागेको मानिस येशू कहाँ आएको छ र उसले बिन्ती गर्दै भनेको छ, उसले घोडा टेक्यो र बिन्ती गर्दै भन्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। प्राचीन समयमा कुष्ठरोगी रोग चाहिँ एकदमै व्याप्त रूपमा थियो। त्यस समयमा भएका रोगहरूमध्ये कुष्ठरोग एक भयानक र दर्दनाक रोग थियो। तपाईँहरूले कुष्ठरोगीलाई देख्नुभएको छ? देख्नुभएको छ भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ कुष्ठरोगी कस्तो हुँदछन् र कुष्ठरोग कस्तो हुँदछ। त्यो समयमा कुष्ठरोग कुनै पनि मानिसले कुष्ठरोग लागेको कल्पना गर्न चाहँदैन थियो। यो कुनै सामान्य रोग जस्तो थिएन, अन्य रोगहरू जस्तो थिएन। यो मानिसले कति पीडा सहनुपर्छ भन्ने हिसाबले मात्र होइन, तर मानिस कति घृणित हुनुपर्छ भन्ने हिसाबले यो भयानक थियो अनि दर्दनाक थियो। कुष्ठरोग एक अशुद्ध रोग थियो। मोशाको व्यवस्था अनुसार कुष्ठरोग लागेको मानिसलाई पुजारीले अशुद्ध घोषणा गर्दथे। मैले अघि पढेको याद छ तपाईँलाई? अघि भर्खरै हाम्रो धर्मशास्त्र पठनमा लेबीको अध्याय 12 र 13 तपाईँले पढ्नुहोस् भन्ने म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामीले समयको कारणले लेबीको अध्याय 13 मात्रै पढ्यौँ। त्यहाँ चाहिँ अशुद्ध मानिस कसरी शुद्ध बनिन्छ, कसरी पुजारीले शुद्ध घोषणा गर्दछन् वा अशुद्ध घोषणा गर्दछन्, त्यसको बारेमा हामीले हेरेका थियौँ। र यो कुष्ठ रोग पनि एक अशुद्ध थियो, अशुद्ध रोग थियो। कुष्ठरोग लागेको मानिसलाई पुजारीले अशुद्ध घोषणा गर्दथे र उनीहरू करारको समुदायबाट बाहिर निकालिँदथे। करारको समुदाय वा चाहिँ इजरायलीहरूको समुदायबाट उनीहरू बाहिर निस्कनु पर्दथ्यो। त्यति मात्र होइन, इजरायलमा त्यो समयमा यो कुष्ठ रोगीहरू यरूशलेममा प्रवेश गर्न सम्भव थिएन, उनीहरूलाई अनुमति थिएन। कुष्ठरोग लागेका मानिसहरू यरूशलेम प्रवेश गर्न पाउँदैन थिए। कुनै पनि धार्मिक गतिविधिहरूमा उनीहरू सहभागी हुन पाउँदैन थिए। याद गर्नुहोस्, कुष्ठरोग लागेको मानिसको अवस्था कस्तो हुँदथ्यो। परमेश्वरले आफ्ना मानिसहरूको सुरक्षाको निम्ति कुष्ठरोगको बारेमा विशिष्ट आज्ञाहरू दिनुभएको थियो त्यस समयमा। यदि कुनै मानिसलाई छालाको रोग देखा परेको छ भने उसले आफूलाई पुजारी कहाँ गएर देखाउनु पर्ने थियो र पुजारीले उसलाई शुद्ध वा अशुद्ध घोषणा गर्ने थिए। कुष्ठरोग लागेका मानिसहरू समाजबाट, गाउँबाट टाढा बस्नु पर्दथ्यो। अनि त्यो हामीले लेवीको पुस्तकमा देख्न सक्छौँ। लेवीको पुस्तकमा देख्न सक्छौँ। फेरि एकचोटि लेवीको पुस्तकमाबाट हेरौँ न, अध्याय 13 को 45 र 46बाट यसले के भन्छ? अनि त्यो कोरी वा कुष्ठ रोग जसमा यो रोग छ त्यसका लुगाहरू च्यातिउन्, त्यसको टाउको नाङ्गो रहोस् अनि त्यसले आफ्नो माथिल्लो ओठ ढाकोस् र अशुद्ध अशुद्ध भन्दै कराओस्। जति दिनसम्म यो रोग त्यसमा रहन्छ त्यति नै दिनसम्म त्यो अशुद्ध रहनेछ। त्यो अशुद्ध छ, त्यो एक्लै बसोस्, त्यसको वासस्थान छाउनीदेखि बाहिर रहोस्। याद गर्नुहुन्छ कुष्ठरोगी ऊ चाहिँ उसको टाउको नाङ्गो हुँदथ्यो वा चाहिँ उसको कपाल हुँदैन थियो, चाहिँ आफ्ना लुगाहरू च्यातेर बस्नु पर्दथ्यो कुष्ठरोगी। अनि उसले आफ्नो माथिल्लो ओठ ढाकोस् र उसले अशुद्ध अशुद्ध भनी कराउनु पर्दथ्यो। जब मानिसहरू नजिक आउँदछन् उसले कराउने भनेको अशुद्ध अशुद्ध, म चाहिँ अशुद्ध, म अशुद्ध छु भन्ने कुरा ऊ भनेर कराउनु पर्दथ्यो। अनि ऊ मानिसहरूको छाउनीदेखि बाहिर रहँदथे। अनि मानिसहरूलाई अशुद्ध हुनबाट जोगाउन उनीहरू इजरायलको समुदायबाट टाढा बस्दथे। अनि तल्मुदका अनुसार, तल्मुद यहुदीहरूले प्रयोग गर्ने तल्मुदका अनुसार कुष्ठरोगी कुनै मानिसको नजिकमा आयो भने ऊ चाहिँ केवल 6 मिटर मात्र नजिकमा आउन सक्थ्यो। तपाईँ कल्पना गर्नुहोस्, एकजना कुष्ठरोग लागेको मानिस छ अनि ऊ कुष्ठरोग नलागेको मानिसको नजिक जाने भनेको केवल 6 मिटर मात्र हो। कुष्ठरोग लागेको छ भनेदेखि यहाँ कल्पना गर्नुहोस्, मलाई कुष्ठरोग लागेको छ र म तपाईँको नजिकमा आउन चाहेँ भने केवल 6 मिटर मात्र नजिकमा आउन सक्ने थिएँ। अनि त्यो बेलाको समय त्यो थियो। अनि अझ हावा चलेको बेलामा, याद गर्नुहुन्छ, विन्डी भएको बेलामा वा चाहिँ हावा चलेको बेलामा त 6 मिटर होइन, 150 मिटर फिट, माफ गर्नुहोस्, फिट चाहिँ ऊ हुनुपर्दथ्यो। हावा नचलेको बेलामा केवल 6 फिट मात्र नजिक आउन सक्थ्यो भने हावा चलेको बेलामा 150 फिट मात्र नजिक आउन सक्दथ्यो। यसले तपाईँलाई मलाई देखाउँदछ कि उनीहरू मानिससँग हुँदैन थिए, मानिसको नजिकमा उनीहरू आउन सक्दैन थिए, उनीहरू मानिसहरूदेखि टाढा बस्दथे। याद गर्नुहोस्, तपाईँ र मलाई कुष्ठरोग लाग्यो भने हाम्रो अवस्था कस्तो हुँदथ्यो। हामी कुष्ठरोग लागेको मानिसले आफ्ना सबै कुरा बिस्तारै गुमाउँदथ्यो। उसले सबै कुरा गुमाउँदथ्यो। उनीहरूलाई सेन्स फिलिङ पनि हुँदैन थियो कुष्ठरोग लागेका मानिसहरूलाई। जब कुष्ठरोग लागेको मानिस शुद्ध थिए, रातिको समयमा मुसा आएर उनीहरूको औँलाहरू खाएको वा औँला लगेको पनि कुष्ठरोगीलाई थाहा हुँदैन थियो। त्यतिसम्म उनीहरूले आफ्नो सेन्स गुमाउँदथे। नजिकै चाहिँ याद गर्नुहुन्छ, यो भयानक थियो। प्रिय, तपाईँ र म यहाँ भएका मानिसहरू, तपाईँ र म त्यो कल्पना गर्न चाहँदैनौँ। चाहनु कोही हुनुहुन्छ त्यो कल्पना गर्न चाहने वा त्यो भएको चाहने? कोही पनि मानिसहरू त्यो कल्पना गर्न चाहँदैनन्। तपाईँ र म जब सुत्छौँ, राति सुतेको बेलामा मुसाले आएर तपाईँ र मेरो हात र खुट्टाका औँलाहरू खान्छ, लग्छ, तपाईँ र मलाई थाहै हुँदैन। अनि जब भोलि बिहान हामी उठ्छौँ अनि हामीलाई थाहा हुन्छ मेरो त हात र औँला छैन। कुष्ठरोगीहरूको अवस्था त्यही थियो, उनीहरूलाई थाहा हुँदैन थियो। उनीहरू बिस्तारै सबै कुरा गुमाउँदथे। कुष्ठरोग लागेका मानिसहरू केवल शारीरिक र सामाजिक रूपमा मात्र होइन, धार्मिक रूपमा पनि उनीहरू अशुद्ध ठहरिएका मानिसहरू थिए। उनीहरूलाई मन्दिरमा जानको निम्ति अनुमति थिएन। इजरायलको यरूशलेममा पवित्र स्थानमा वा चाहिँ मन्दिरमा आउनको निम्ति उनीहरूलाई अनुमति दिएको थिएन। उनीहरू आफ्ना साथी, परिवार, मित्रहरू, समाज र धार्मिक गतिविधिबाट टाढा थिए। याद गर्नुहुन्छ आफ्नो परिवार गुमाउनुको अवस्था, पीडा, समाजबाट टाढा हुनुको अवस्था, आफ्ना सबै मित्रहरूबाट टाढा हुनुको अवस्था, अनि आफ्नो पेसा गुमाउनुको अवस्था। के तपाईँ र म त्यो कल्पना गर्न सक्छौँ? यो मानिसले सबै गुमाएको छ। यो कुष्ठरोग लागेको मानिस जो येशू कहाँ आएको छ, उसले आफ्नो साथी, आफ्नो परिवार, आफ्नो मित्रहरू, समाज र धार्मिक गतिविधि सबै कुरा गुमाएको छ। उसले आफ्नो पेसा गुमाएको छ, उसले आफ्नो आशा गुमाएको छ। अनि कुष्ठरोग लागेको मानिस जिउँदै मरेको जस्तो मरेको मानिस हो। तपाईँ र मैले सुन्छौँ नि, जिउँदो लास, कुनै अर्थ नभएको। यो कुष्ठरोग लाग्नु भनेको जिउँदै लास हुनु जस्तै हो। उसँग अब जीवनको लागि शारीरिक रूपमा, आत्मिक रूपमा कुनै पनि तौरमा आशा छैन। आशाविहीन मानिस, ऊ त्यस्तो अवस्थाको मानिस थियो। अनि यो केही समयको लागि होइन, कुष्ठ रोग लागेको मानिस सधैँको निम्ति यो कष्ट उसले सहनु पर्दथ्यो र अन्तत ऊ मरेर विलीन हुँदथ्यो। यसलाई कति मानिसहरूले एक दुष्ट पापीमाथि परमेश्वरको दण्ड भनेर पनि भन्दथे, परमेश्वरको पनिसमेन्ट भनेर कति मानिसहरूले सोच्ने गर्दथे। अनि यसको कुनै उपचार थिएन। कुष्ठरोगी निको हुनु भनेको कुनै मानिस फेरि मरेको मानिस जीवित हुनु जस्तै थियो। याद गर्नुहुन्छ, कुष्ठरोगी पुरै रूपमा कुष्ठ रोग लागेको मानिस निको हुनु भनेको चाहिँ मरेको मानिस चिहानबाट जीवित हुनु जस्तै हो। यो असम्भव छ, सम्भव छैन। पुरानो करारले के भन्छ तपाईँलाई म एकचोटि फेरि बताउँछु। दोस्रो राजा 5:7 के भन्छ? अनि यस्तो भयो, सुन्नुहोस्, जब इजरायलका राजाले त्यो पत्र पढे तब तिनले आफ्ना वस्त्रहरू च्यातेर भने, के म मार्ने र जीवित पार्ने ईश्वर हुँ? र ती मानिसले यी मानिसलाई मैले यिनलाई यिनको कोरबाट निको पारु भनेर मकहाँ पठाउँदैछन्। यसकारण म तिमीहरूलाई बिन्ती गर्छु, विचार गर र हेर, निश्चय तिनले मसित झगडा गर्नलाई निहुँ खोज्दैछन्। यहाँ यस्तो भइरहेको छ, इजरायलको राजाले भनेका छन्, उनले वस्त्र च्याते र भने, के म मर्ने र जीवित पार्ने ईश्वर हुँ? के मसँग मार्ने र जीवित पार्ने अधिकार छ र? के म यिनको कोरबाट यिनलाई निको पार्न सक्छु र? गर्दै चाहिँ म कोरबाट निको पार्न सक्दिनँ, कुष्ठरोगबाट निको पार्न सक्दिनँ। यो असम्भव थियो। अनि याद गर्नुहोस्, पद 40मा कुष्ठरोगी, एकजना कुष्ठरोगी येशू कहाँ आएको छ र उसले घुँडा टेक्दै उहाँलाई बिन्ती गरेको छ कि तपाईँले इच्छा गर्नुभयो भने मलाई निको गर्न सक्नुहुन्छ। कुष्ठरोग लागेको मानिस, मैले तपाईँलाई अघि पनि बताएँ कि कुनै पनि गाउँ सहरभन्दा टाढा बस्दथे, तर यो मानिस यहाँ आएको छ, येशू कहाँ आएको छ। यो सबै मानिसको निम्ति अचम्मको कुरा हुन सक्थ्यो त्यति बेला। सम्भवतः मानिसहरूलाई के लाग्यो, यो मानिस के होला, यो के भयो, यो कुष्ठरोग लागेको मानिस कसरी यहाँ आयो? यो मानिसले सबै व्यवस्था र सबै बाधाहरूलाई पन्छाई सबैभन्दा महान डाक्टर कहाँ यो आएको छ, यो येशू कहाँ आएको छ। सम्भवतः यो मानिसले अरू कहीँ आशा देखेको थिएन होला। उसलाई लाग्यो कि आशा अब मेरो लागि काहीँ छैन, अनि ऊ यहाँ आएको छ, येशू कहाँ आएको छ। अनि उसको बिन्ती चाहिँ अलिकति फरक प्रकारको हामी देख्न सक्छौँ। अनि बिन्ती गरेको छ। सामान्यतया तपाईँ र मलाई रोग लाग्यो भने तपाईँ र म कसरी जान्छौँ? सम्भव तपाईँ र म चाहिँ मलाई निको गरिदिनुहोस् भनेर जान्छौँ, होइन? तर यो कोर लागेको मानिस वा कुष्ठरोग लागेको मानिसले के भनेको छ? तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। If you are willing, you can make me clean, होइन? उहाँले त्यसै भनेको छ, यदि तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पार्न सक्नुहुन्छ। उसले अलिकति फरक तरिकाले येशूलाई बिन्ती गरेको छ। यसले येशूले निको पार्न सक्ने शक्तिभन्दा पनि उहाँको इच्छा खोजेको जस्तो देखिन्छ। केवल शक्ति, केवल उसले निको हुने कुरा मात्र होइन, उहाँको इच्छालाई खोजेको तपाईँहरूमा देख्न सक्छौँ। अनि सम्भवतः यो कुष्ठरोग लागेको मानिसले येशूले चाहनुभयो भने निको गर्न सक्नुहुन्छ भन्ने कुरा जानेको छ। त्यसकारण उसले बिन्ती गरेको छ र उसको बिन्ती चाहिँ उसको शङ्काबाट आएको हो होइन, उसले शङ्का गरेको जस्तो देखिँदैन। सम्भवतः यो मानिसले येशूले गर्नुभएको महान काम, अचम्मको काम सुनेको हुनुपर्छ। अनि येशूले चाहिँ यस्ता रोगीहरू, हजारौँ रोगीहरूलाई निको पार्नुभयो। सम्भवतः यो मात्र होइन होला येशूले कुष्ठरोगी निको पार्नुभएको, तर बाइबलमा दुईवटा मात्र यो घटना राखिएको छ। तर सम्भवतः येशूले धेरै रोगीहरूलाई निको पार्नुभएको छ, कुष्ठरोगीहरूलाई। अनि उसले सुनेको हुनसक्छ कुष्ठरोगी निको भएको घटना वा अरू रोगीहरू निको भएको घटना। अनि यो चाहिँ यहाँ आएर बिन्ती गरेको छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। अब उसले बिन्ती गरेको छ येशूसँग। उसले यसो सोचेको हुनसक्छ, ऊ परमेश्वरबाट त्यागिएको छ, श्रापित भएको व्यक्ति हो भन्ने कुरा उसले सोचेको हुनसक्छ यो मानिसले। किनकि प्राचीन समयमा कुनै पनि रोग लाग्नु चाहिँ पापको परिणाम हो भनेर उनीहरूले विश्वास गर्दथे।
उनीहरूलाई कुनै पनि रोग लाग्यो भने उसको पापको कारणले हो भन्ने कुरा उनीहरूले सम्भवतः सोचेका थिए अनि त्यही सम्झेका थिए। अनि यो कुष्ठरोग लागेको मानिसले पनि यो कुरा महसुस गरेको हुनुपर्छ कि म चाहिँ पापी हुँ, म चाहिँ परमेश्वरबाट श्रापित मानिस हुँ। अनि ऊ सबै कुरा छोडी येशू कहाँ आएको छ, येशू कहाँ आएको छ र उहाँलाई बिन्ती गरेको छ। अनि उसले भनेको छ, मलाई शुद्ध बनाइदिनुहोस् वा मलाई शुद्ध बनाउनुहोस्, तपाईँले इच्छा गर्नुभयो भने सक्नुहुन्छ, उसले बिन्ती गरेको छ। यो केवल पुजारीले गर्ने शुद्धिकरण जस्तो मात्र होइन, तर निको हुनको निम्ति ऊ यहाँ आएको छ। केवल शुद्ध हुनको निम्ति मात्र उसले बिन्ती गरेको छैन, तर ऊ कुष्ठ रोगबाट निको हुनको निम्ति बिन्ती गरिरहेको छ। यदि कसैले उसलाई निको गर्न सक्छ भने त्यो केवल येशूले मात्र सक्नुहुन्छ। सम्भवतः यो मानिस अन्त पनि प्रयास गरेको थियो होला, ऊ कहीँ पनि निको भएको छैन। केवल येशूले मात्र उसलाई निको गर्न सक्नुहुन्छ। अनि यहाँ कुनै पनि पुजारीले उसलाई निको पार्न सक्दैन थिए। निको भएको कुष्ठरोगीलाई पुजारीले शुद्ध घोषणा गर्न सक्दथे, तर पुजारीले नै कुष्ठ रोगीलाई निको पार्न सक्दैन थिए। अनि त्यसकारण ऊ यहाँ आएको छ र तपाईँले चाहनुभयो भने वा इच्छा गर्नुभयो भने मलाई शुद्ध गर्न सक्नुहुन्छ भनी उसले बिन्ती गरेको छ। हामी यहाँ देख्न सक्छौँ कुनै कुष्ठरोग लागेको मानिस अन्य मानिसहरू नजिक आयो भने उसले अपवित्र अपवित्र वा चाहिँ अशुद्ध अशुद्ध भनी उनीहरू कराउँदथे। तर यो मानिसले येशूसँग बिन्ती गरेको छ। उसले भनेन अशुद्ध अशुद्ध, म अशुद्ध हुँ भनेर उसले भनेन, त्यसरी कराएन, अनक्लिन अनक्लिन उसले भनी कराएन। तर याद गर्नुहोस् उसले के भन्यो, उसले तपाईँले इच्छा गर्नुभयो भने मलाई निको गर्न सक्नुहुन्छ। उसको बिन्ती फरक छ। उसले येशूसँग शुद्ध बनाइदिनको निम्ति आग्रह गरेको छ। बाहिरका मानिसहरू जसले यहाँ देखिरहेका छन् उनीहरूको प्रतिक्रिया कस्तो थियो होला? सम्भवतः अन्य मानिसहरू जसले कुष्ठरोगीलाई येशू कहाँ आएको देखेका छन् उनीहरू रिसाएका थिए होला। यो कुष्ठरोग लागेको अशुद्ध मानिस किन यहाँ छ? कसरी यो आयो? कसले यसलाई अनुमति दियो? किन यो आयो? सम्भवतः उनीहरू रिसाएको पनि हुन सक्छन्। अनि कतिजना मानिसहरू चाहिँ अचम्ममा पनि परिरहेको हुन सक्छन्। अनि कति मानिसहरू चाहिँ येशूले कस्तो प्रकारको प्रतिक्रिया दिनुहुन्छ भनेर प्रतीक्षा गरिरहेका पनि हुन सक्छन्। किनभने कुष्ठरोग लागेको मानिसलाई कसैले पनि छुन चाहँदैन थियो। त्यति मात्र होइन, कसैले छुन सक्दैन थिए, किनकि उनीहरू अशुद्ध मानिसहरू थिए। अनि यहाँ कति मानिसहरू उभिरहेका हुन सक्छन् येशूको छेउमा, कुष्ठरोग लागेको मानिसको वरिपरि येशूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर उनीहरू तीव्र रूपमा, तीव्र प्रतीक्षामा बसिरहेका हुन सक्छन्। अनि याद गर्नुहुन्छ, हामी देख्न सक्छौँ यहाँ येशूले कस्तो प्रतिक्रिया दिनुभएको छ। त्यो हामी दोस्रो बुँदामा हेर्नेछौँ, येशूले कस्तो प्रतिक्रिया दिनुभएको छ। तर तपाईँहरूमा एकछिन मनन गरौँ न, तपाईँहरू मनन गर्नुहोस्, हामी मनन गरौँ न यसलाई, यस कुष्ठरोगीको अवस्था र तपाईँ र मेरो अवस्था एकछिन मनन गरौँ न, यसको अवस्था र तपाईँ र मेरो अवस्था। प्रियहरू, जब मानिसले आफू को हुँ भनी चिन्छ र ऊ एक गम्भीर समस्यामा छ भनी जान्दछ भने ऊ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा उसले जान्ने प्रयास गर्दछ। जब तपाईँ र म सबै ठिकै छ भन्ने कुरा हामी सोच्दछौँ, हामीलाई कुनै पनि कुराको खाँचो छैन, हामी सबै ठिकै छौँ, ठिकठाकै छ भन्ने हामीलाई लाग्दछ भने समस्या चाहिँ त्यही छ। जब तपाईँ र म यसो सोच्छौँ कि समस्या हामीलाई छैन, समस्या त्यही हो। तपाईँ र म ठिक छैनौँ, तपाईँ र मेरो अवस्था ठिक छैन।
याद गर्नुहोस् नि, यो कुष्ठरोग लागेको मानिस यदि उसको अवस्था ठिक छ भनेर उसले सोचेको भए उसको के हुन्थ्यो? अन्तत ऊ विलीन भएर जाने थियो, ऊ मर्ने थियो त्यही अवस्थामा। प्रियहरू, यदि तपाईँले येशूमाथि विश्वास गर्नुभएको छैन भने तपाईँको अवस्था तपाईँले मान्नुहोस् या नमान्नुहोस् ठिक छैन। आफैलाई ठिक छ भन्ने भ्रममा नजिउनुहोस्। तपाईँको अवस्था येशू बिना ठिक छैन। समस्या समाधानको निम्ति, समस्या समाधान त्यो मानिसको हुन्छ जसले समस्या छ भन्ने कुरा देख्दछ, महसुस गर्दछ र जान्दछ अनि समस्याको समाधान खोज्दछ।
तैँले गर्दैनस् भन्दै तैँले गर्दैनस्।
के तपाईँलाई लाग्दछ कि तपाईँलाई कुष्ठ रोगभन्दा अझ ठुलो समस्या छ?
यसले गर्ने
के तपाईँलाई लाग्दछ कि मलाई चाहिँ यो कुष्ठ रोगभन्दा अझ ठुलो रोग छ? वा चाहिँ तपाईँ ठिकै छु भन्ने लाग्दछ?
one of the best.
याद गर्नुहोस्, कुष्ठ रोगले मानिसलाई परिवार, उसको मित्र, उसको समाज र उसलाई धार्मिक गतिविधिबाट टाढा राख्दथ्यो, उसलाई टाढा पुर्यायो। तर तपाईँ के विचार गर्नुहुन्छ? तपाईँलाई के लाग्छ? पापले तपाईँलाई कहाँ पुर्याएको छ? पापले तपाईँलाई कता लगेको छ? उहाँ चाहिँ तपाईँलाई यस्तो लाग्न सक्छ कि मलाई कतै लगेको छैन, म यहीँ छु। पापले मलाई कतै लगेको छैन, म यहीँ छु, पोखरामै छु, लेक साइडमा नै छु, म परिवारमा नै छु, मेरो परिवार ठिक छ, समाजमा राम्रो काम गरेको छु, मेरो सम्मान छ, म अपहेलित छैन, म ठिक छु, जस्तो छु त्यही अवस्थामा म ठिक छु। के तपाईँहरू यस्तै सोच्दै हुनुहुन्छ यस बिहान पनि? प्रियहरू, तपाईँसँग सबै कुरा हुन सक्छन्। तपाईँको स्वास्थ्य ठिक हुन सक्छ, परिवार राम्रो हुन सक्छ, तपाईँको अवस्था राम्रो हुन सक्छ, समाजमा तपाईँ सम्मानित व्यक्ति हुन सक्नुहुन्छ। तर तपाईँ एउटा कुरा गुमाउनु भएको छ, परमेश्वर तपाईँबाट टाढा हुनुहुन्छ। परमेश्वर तपाईँबाट टाढा हुनुहुन्छ र तपाईँ परमेश्वरको शत्रु हुनुहुन्छ। याद गर्नुहोस् प्रियहरू, कुष्ठरोगले मानिसहरूलाई केवल समाज, परिवार र साथी मित्रबाट र धार्मिक गतिविधिबाट मात्र टाढा राख्यो। तर तपाईँले याद गर्नुहोस्, पापले तपाईँलाई कता लगेको छ? पापले तपाईँलाई कसबाट टाढा लगेको छ? प्रियहरू, कुष्ठरोगले त मानिसलाई शारीरिक रूपमा टाढा लग्यो अन्य मानिसबाट, तर पापले तपाईँ र मलाई अनन्त परमेश्वरबाट टाढा लगेको छ। प्रिय, म तपाईँलाई बिन्ती गर्दछु, यस बिहान तपाईँले देख्नुहोस्, यो पापले तपाईँ र मलाई अनन्त परमेश्वरबाट टाढा लगेको छ। तपाईँ र मेरो समस्या शारीरिक समस्या मात्र होइन, तपाईँ र मलाई त यस कुष्ठरोगीलाई भन्दा अझ ठुलो समस्या छ। तपाईँ र मेरो हृदयको समस्या छ। तपाईँ र म त परमेश्वरको शत्रु भएका छौँ प्रियहरू। अनि तपाईँ र म त पापको दास छौँ। अनि यस पापको रोगबाट निको तपाईँ र म आफै हुन सक्दैनौँ। यसबाट निको हुनको निम्ति तपाईँ र म येशू कहाँ आउनु पर्दछ। अनि केवल येशूले मात्र यो पापबाट तपाईँ र मलाई निको पार्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ। यो केवल उहाँमा मात्र शक्ति छ, उहाँमा मात्र शक्ति छ। त्यसकारण प्रियहरू, आज बिहान तपाईँ यहाँ हुँदै गर्दा, यो वचन सुन्दै गर्दा आफू सब ठिकठाकै छ भन्ने भ्रममा नजिउनुहोस्। यदि येशूलाई तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तपाईँ ठिक हुनुहुन्न, ठिक ठाउँमा हुनुहुन्न, तपाईँको अवस्था ठिक छैन। प्रियहरू, परमेश्वरबाट अनन्तको लागि टाढा हुनु भयानक कुरा हो। अनन्तको लागि परमेश्वरबाट टाढा हुनु भयानक कुरा हो।
प्रियहरू, परमेश्वरसँग रोगी नै भएर परमेश्वरसँग हुनु स्वस्थ भएर नरक जानुभन्दा असल कुरा हो। प्रियहरू, तपाईँ र म स्वस्थ सबै कुरा ठिकठाकै भए जसरी नरक जानु भयानक कुरा हो। येशू कहाँ आउनुहोस्, उहाँले निको गर्न सक्नुहुन्छ। यो मानिसले येशूले के गर्नुभयो, प्रतिक्रिया कस्तो दिनुभयो, अबको बाँकी समय हामी त्यसमा बिताउनेछौँ। येशूले कस्तो प्रतिक्रिया दिनुभएको छ, येशूको शक्ति अब हेर्नुहोस्, येशूले के गर्नुभएको छ, शक्ति र अधिकार। 41 हेर्नुहोस्, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ वा तिमी शुद्ध हो, येशूले भन्नुभयो। येशूले दयाले भरिएर उसलाई आफ्नो हात पसारेर छुनुभयो र निको पार्नुभयो। एक कुष्ठरोगी आफ्नो समस्या लिएर येशू ख्रीष्ट कहाँ आएको छ। मलाई थाहा छैन उसले येशूको बारेमा उसले कहाँ देखेको, त्यो काम देख्यो वा सुन्यो, हामीलाई थाहा छैन। तर ऊ अब येशू कहाँ आएको छ अनि ऊ सही मानिस कहाँ आएको छ, सही व्यक्ति कहाँ ऊ आएको छ। कुष्ठरोगीहरू मानिसहरूको बस्तीदेखि टाढा बस्दथे। उसले सम्भवतः येशूले गर्नुभएको अचम्मको काम सुनेको हुनुपर्छ र ऊ येशू कहाँ आएको छ। अनि उसले बिन्ती गर्यो अनि येशूले दयाले आफ्नो हात पसारेर उसलाई छुनुभयो अनि ऊ निको भयो। येशूले इच्छा गर्नुभयो, येशूले टिटाएर वा दयाले भरिएर आफ्नो हातले उसलाई छुनुभयो। येशूले कुष्ठरोगीलाई छुनुभयो, येशूले उसलाई छुनुभयो। अनि मानिसहरूको प्रतिक्रिया होला सम्भवतः, यो कसरी हुन सक्छ, एक शुद्ध मानिसले अशुद्ध मानिसलाई छुने, यो त भएन। यति पवित्र परमेश्वरले यस्तो अशुद्ध मानिसलाई कसरी छुन सक्नुहुन्छ, कसरी सम्भव छ यो? येशूले के गर्नुभयो? सम्भवतः मानिसहरूले त्यसरी नै प्रतिक्रिया जनाइरहेका थिए होला। तर हेर्नुहोस्, याद गर्नुहोस् कि येशूले दयाले भरिएर यसलाई छुनुभयो, यसलाई छुनुभयो। अध्याय 1 को पद 31 पनि हामी देख्न सक्छौँ, येशूले पत्रुसको सासू ज्वरोले तलिएर बसेको लाई उहाँले छुनुभयो र ऊ निको भयो। अनि फेरि पनि यस घटनामा हामी देख्छौँ कि येशूले कुष्ठरोगीलाई छुनुभयो र निको पार्नुभयो। अनि येशूले भन्नुभयो, म इच्छा गर्दछु तिमी शुद्ध होइजाऊ। येशूले पुजारीले जस्तो केवल शुद्ध बनाउने काम मात्र गर्नु भएन, तर आफ्नो शक्तिमा येशूले उसलाई निको गर्नुभयो। अनि यसले केवल पुजारीको काम मात्र देखाउँदैन, तर परमेश्वरको शक्ति यहाँ हामी देख्न सक्छौँ। यहुदी विश्वास अनुसार केवल परमेश्वरले मात्र कुष्ठरोगीलाई र मरेको मानिसलाई जीवित पार्न सक्नुहुन्थ्यो। याद गर्नुहुन्छ, कुष्ठरोगी यदि निको हुँदछन् भने केवल यो त परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ। अनि यहाँ कसले निको पार्यो? येशूले निको पार्नुभयो उसलाई। येशूले छुनुभयो र ऊ अब निको भयो। अनि यसले यो देखाउँदछ कि येशूसँग शक्ति छ, येशू परमेश्वर हुनुहुन्छ, येशू 100% परमेश्वर हुनुहुन्छ र उहाँले निको पार्नुभयो। हाम्रो प्रभु येशूले एक अशुद्ध व्यक्ति, समाजबाट बहिष्कृत, परिवारबाट अपहेलित मानिसलाई छुनुभयो। उसलाई छुन येशू हिचकिचाउनु भएन, येशूले उसलाई छुन हिचकिचाउनु भएन। उहाँले त्यसलाई छुनुभयो अनि त्यो पनि दयाका साथ छुनुभयो। यस मानिसलाई कुष्ठरोग लागेदेखि कसैले पनि छोएको थिएन होला सम्भवतः। कुष्ठरोगीलाई कसैले छुन्छ? कसैले पनि छोएको थिएन होला। सम्भवतः उसलाई छुने भनेको कुष्ठरोग लागेकै मानिसले हो। अन्य मानिसहरूले उसलाई कहिले पनि छोएको थिएन, उसले त्यो महसुस कहिले पनि गरेको थिएन। अनि उसले मानिसको छुवाई पनि सम्भवतः बिर्सिएको हुनुपर्छ। तर हाम्रो प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँले दयाका साथ छुनुभयो, आफ्नो हातले उसलाई छुनुभयो। पुरानो करारले के भन्छ?
लेवी 5:3 अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने चाहे त्यो अशुद्धता नै जुनै पनि किसिमको किन नहोस्, जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ त्यो दोषी ठहरिनेछ। मानिसले थाहा पाए पनि नथाहा पाए पनि अशुद्ध कुरालाई छोएपछि ऊ अशुद्ध हुने थियो। अनि येशूले यो अशुद्ध मानिसलाई छुनुभयो, उसलाई छुनुभयो र निको भयो। त्यो याद गर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले कस्तो अवस्थामा छुनुभयो। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई कस्तो अवस्थामा छुनुभयो? यसको अर्थ त परमेश्वर तपाईँ र मेरो कस्तो अवस्थामा आउनुभयो तपाईँ र मेरो जीवनमा। प्रियहरू, के कुष्ठरोगी भन्दा तपाईँ र म निकै असल मानिसहरू छौँ र? के लाग्छ तपाईँलाई? तपाईँले यस्तो सोच्दै हुनुहुन्छ, मलाई कुष्ठरोग लागेको छैन, म ठिक छु, म राम्रो छु। तपाईँ र म ऊभन्दा असल छौँ र? के तपाईँ र ममा परमेश्वरलाई लोभ्याउने जस्तो गुण छ र? यदि कुनै मानिससँग परमेश्वरलाई लोभ्याउने गुण छ र? वा के तपाईँ र मलाई परमेश्वरलाई तपाईँ र मेरो आवश्यकता नै थियो र? प्रियहरू, याद गर्नुहोस्, तपाईँ र म कुष्ठरोगी भन्दा असल थिएनौँ, छैनौँ। तपाईँ र म त्यो कुष्ठरोग लागेको मानिसभन्दा कति पनि असल छैनौँ। तपाईँ र मसँग परमेश्वरलाई लोभ्याउने, मन पर्ने कुनै पनि गुणहरू थिएन र छैन। अनि परमेश्वरलाई तपाईँ र मेरो आवश्यकता थिएन, पर्दैन। तर पनि परमेश्वर तपाईँ र मेरो अवस्थामा नै आउनुभयो। उहाँले तपाईँ र म जुन अवस्थामा थियौँ त्यो अवस्थामा आउनुभयो। उहाँले तपाईँ र मलाई लिनुभयो। प्रियहरू, तपाईँ र म पापी हुँदा नै परमेश्वरले आफ्नो एकमात्र पुत्र पापी मानिसको निम्ति पठाउनु भयो। रोमी 5:8 भन्छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। अब ख्रीष्ट येशू चाहिँ तपाईँ र म पापी छँदा नै, यो अवस्थामा छँदा नै मर्नुभयो। अनि अब जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्दछ। अनि पद 42 तपाईँ र म देख्न सक्छौँ, को त्यसबाट निको भयो, तुरुन्तै हट्यो र ऊ शुद्ध भयो। मर्कुसले निरन्तर तुरुन्तै भन्ने शब्दलाई प्रयोग गरिरहेका छन्। यहाँ फेरि पनि उसले यो दोहोऱ्याएका छन्, तुरुन्तै कोढ वा कुष्ठरोग ऊबाट हटिगयो र ऊ शुद्ध भयो। यस रोग जसलाई केवल परमेश्वरले मात्र निको पार्न सक्नुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्टले निको पार्नुभयो। याद गर्नुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँ कुनै दोस्रो दर्जाको मानिस होइन वा परमेश्वर होइन। उहाँ चाहिँ कुनै एक मानिस मात्र पनि होइन, असल शिक्षक मात्र पनि होइन। धेरै मानिसहरूले उहाँलाई असल शिक्षकको रूपमा मात्र लिँदछन्, उहाँलाई ठिकै मान्दछन्। तर प्रियहरू, याद गर्नुहोस्, आज बिहान यहाँ हुँदै गर्दा येशू परमेश्वर हुनुहुन्छ। उहाँले अचम्मको काम गर्नुभयो। उहाँसँग मरेका मानिसलाई जीवित पार्ने शक्ति छ, कुष्ठरोगलाई निको पार्ने शक्ति छ र अधिकार छ। अनि त्यो कुष्ठरोगी पूर्ण रूपले निको भयो। केवल आंशिक रूपमा मात्र होइन, तर पूर्ण रूपले निको पारिएको छ। कुनै समय समाजबाट टाढा, परिवारबाट अपहेलित, आफ्नो पेसा गुमाएको मानिस, जीवनको कुनै आशा नभएको मानिस, शरीर बिस्तारै कुरूप भएको मानिस अब पूर्ण रूपले निको भयो। अब ऊ सम्पूर्ण रूपले निको भएको छ। उसका रोग हट्यो, ऊ अब शुद्ध भएको छ। अनि यो केवल ख्रीष्टले गर्नुभयो, उसलाई निको पार्नुभयो। अहिलेको आधुनिक विज्ञान र प्रविधिको समयमा पनि कुष्ठरोगीलाई पूर्ण रूपमा निको पार्न सक्दैन। कुष्ठरोगलाई निर्मूल पार्न सकेको छैन। रोकथाम गर्न सकिन्छ तर पूर्ण रूपमा निको पार्न सकिँदैन। याद गर्नुहुन्छ, येशूले निको पार्नुभयो। येशूले कुष्ठरोगीलाई निको पार्नुभयो। तपाईँ र मेरो वरिपरि धेरै यस्ता अगमवक्ता भनिने मानिसहरू आइरहेका छन्, प्रेरितहरू क्रिस्चियनहरूको निम्ति, जसले चाहिँ अहिले चङ्गाईको मेला र महोत्सवहरू गरिरहेका छन्, बिरामीहरूलाई निको पार्ने महोत्सवहरू गरिरहेका छन्। येशूले त्यो गर्नु भएन। अनि तपाईँ त्यसको पछाडि पनि नदौडिनुहोस्। येशूले रोगीलाई निको पार्नुभयो, तर रोगी निको पार्ने महोत्सव आयोजना गर्नु भएन। येशूले यो कुष्ठरोगीलाई निको पार्नुभयो। अनि अन्तिममा हेर्नुहोस् के गर्नुभयो येशूले। उसलाई निको त पार्नुभयो, तर येशूले के गर्नुभयो? अनि येशूले कडा आज्ञा दिएर यसलाई यसो भनी तुरन्त पठाउनु भयो, हेर तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणका लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुल्लमखुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो, तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। येशूले उसलाई हेर कसैलाई केही नभन्नु भनेर आज्ञा दिनुभयो। येशूले उसलाई शुद्ध पार्नुभयो, तर उसलाई आज्ञा गर्नुभयो अरूलाई चाहिँ नभन, अरूलाई नभन। किन येशूले त्यो आज्ञा गर्नुभयो होला? के येशू अरू मानिसहरूसँग डराउनु भएको कारणले हो र? अकतै उहाँले गल्ती गर्नुभएको कारणले हो येशूले अरूलाई नभन भन्नुभएको? यो होइन। येशूले व्यवस्था भङ्ग गर्नुभएको कारणले पनि होइन। यसको कारण के हुन सक्छ त त्यसो भए? अरूलाई नभन। कुनै पनि कुष्ठरोग लागेको मानिस निको हुँदै गर्दाखेरि ऊ त गएर सबैलाई भन्छ नि, भन्दैन? तपाईँ र मलाई पनि केही रोग लागेको छ र हामी निको भयौँ भने के तपाईँ र म चुप लागेर बस्छौँ? हामी गएर भन्छौँ नि, यो मानिसले त्यही गरेको छ, उसले यस सुसमाचार प्रचार गरेको जस्तो देखिन्छ। तर येशूले उसलाई आज्ञा गर्नुहुन्छ कि कसैलाई नभन, कसैलाई नभन। मोशाको व्यवस्था अनुसार कुनै पनि कुष्ठ रोगीलाई शुद्ध पुजारीले मात्र गर्न सक्छ। लेवीको 13मा 12 र 13मा हामी पाउन सक्दछौँ, हैन? त उसले आफूलाई पुजारी कहाँ देखाउनु पर्दथ्यो। अनि अर्को एउटा कुरा चाहिँ येशूले किन उसलाई नभन, अरूलाई नभन भनेर भन्नुभयो भनेदेखि येशूले गर्नुभएको शारीरिक सङ्गाई वा चाहिँ येशूले पार्नुभएको रोग निको पार्नुभएको कारणले धेरै मानिसहरू चाहिँ रोग निको हुनको निम्ति मात्र आइरहेका थिए। रोग निको हुनको निम्ति मात्र येशूको पछि लाग्ने मानिसहरू यहाँ धेरै थिए। तर येशू याद गर्नुहुन्छ कि रोग मात्र निको पार्न संसारमा आउनु भएन। येशूको मिसन चाहिँ शारीरिक रोगहरू निर्मूल पार्नु मात्र होइन। यदि उहाँले रोगीहरूलाई निको पार्नुभयो, येशूले त राज्यको सुसमाचार प्रचार गर्नको निम्ति आउनुभयो, पश्चातापको प्रचार गर्नको निम्ति येशू आउनुभयो, केवल शारीरिक रोग निको पार्नको निम्ति मात्र आउनु भएन। अनि येशूले गर्नुभएको यो कामले धेरै मानिसहरू शारीरिक फाइदाको लागि मात्र आए। धेरै मानिसहरूले आफूले प्राप्त गरिन्छ भन्ने आशाले मात्र उनीहरू आएका छन्। अनि येशू याद गर्नुहुन्छ, येशू फेरि त्यो सहरमा खुल्लस्त प्रवेश गर्न सक्नु भएन। मानिसहरू भिड येशूले गर्ने काम देखेर र फाइदाको लागि मात्र पछ्याएका छन् र पछ्याएको देखिन्छ। त्यसकारण येशूले यो आज्ञा गर्नुभयो कि यो कसैलाई नभन। अनि ऊ निको भयो, तर उसले येशूले भनेको आज्ञा चाहिँ पालना गरेन। उसले यो कुष्ठरोगीले उसले येशूले भनेको आज्ञा चाहिँ उल्लङ्घन गर्यो र उसले गएर अरू मानिसहरूलाई बताएको छ। उसले बतायो। अनि त्यसको परिणामस्वरूप येशूले अब त्यहाँ थप प्रचार गर्न सक्नु भएन। धेरै यस्ता मानिसहरू आए जो येशूलाई चिन्नको लागि, येशू को हुनुहुन्छ भन्ने कुरा जान्नको लागि भन्दा पनि येशूले के गर्न सक्नुहुन्छ भन्ने कुरा हेर्नको लागि र सांसारिक फाइदाको लागि मात्र उनीहरू आए। प्रियहरू, यस बिहान तपाईँ र मेरो लागि चुनौती चाहिँ तपाईँ र म के को लागि येशूको पछि आउँदछौँ? के तपाईँ र म येशूलाई परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो एकमात्र मुक्तिदाता, जीवनको लागि आशा, तपाईँ र मैले मुक्ति पाउने एकमात्र नाउँ येशू भनी हामी आउँदछौँ? वा तपाईँ र मेरो जीवनको मालिक प्रभु उहाँ मात्र साँचो परमेश्वर, अन्य सबै झुटो भनेर आउँदछौँ? उहाँले तपाईँ र मलाई संसारमा निको पार्न सक्नुहुन्छ, तपाईँ र मलाई आवश्यकता परेका कुराहरू दिनुहुन्छ। उहाँले गर्नुभएको कामहरू राम्रो लाग्छ, उहाँले सिकाउनु भएको कुरा ठिकै लाग्छ भन्ने आधारमा पछ्याउँदछौँ। तपाईँ र मैले उहाँलाई कसरी पछ्याउँछौँ? संसारको फाइदाको लागि, शारीरिक फाइदाको लागि उहाँ चाहिँ तपाईँ र मेरो परमेश्वर, जो हाम्रो निम्ति मर्नुभयो, जो हाम्रो पाप उठाइ लैजानको निम्ति क्रुसमा मर्नुभयो र 3 दिनमा जीवित भएर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ र त्यही कुरा देखेर उहाँलाई पछ्याउँदछौँ। प्रियहरू, येशूलाई पछ्याउनु सजिलो छैन। येशूलाई धेरै भिडले पछ्यायो, येशूलाई धेरै भिडले पछ्यायो। तर याद गर्नुहुन्छ, जब येशू क्रुसमा मर्न जानुभयो कति मानिसहरू आए? येशूको निम्ति म मर्न पनि तयार छु भन्ने मानिसहरू पनि येशूलाई इन्कार गरेर येशूलाई छोडेर गए। प्रिय, तपाईँहरू आज बिहान यहाँ हुनुहुन्छ, येशूलाई किन पछ्याउन चाहनुहुन्छ? प्रियहरू, तपाईँ र मैले येशूलाई पछ्याउनु सजिलो छैन। एक अर्थमा सजिलो छ, अर्को अर्थमा येशूलाई पछ्याउनु सजिलो छैन। तपाईँ र म चाहिँ मूल्य चुकाउनु तयार रहनु पर्दछ। यदि तपाईँ र म येशूलाई पछ्याउँछौँ भने तपाईँ र मैले मूल्य चुकाउनु आवश्यक छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।